उता एमालेको तर्फबाट चाहिँ वडा सदस्य, वडा अध्यक्ष भइकन पनि हर्कजीको श्रमदानमा लुकी लुकी उहाँले काम गर्नुभएको व्यक्ति हो। निश्चित रूपमा तपाईँ श्रम संस्कृति पार्टीको अध्यक्ष हो, अन्तिम निर्णय तपाईँकै हुन्छ, त्यस अर्थमा तपाईँ नै हो। नमस्कार साथीहरू, आज चाहिँ के विषयमा बोल्नु भने नि, हर्कजीले एउटा स्टेटस लेख्नुभएको छ फेसबुकमा। अब आउँदो नगर प्रमुखको रूपमा, धरानको नगर प्रमुखको रूपमा कसलाई चाहिँ दिँदाखेरि हुन्छ मैले भनेर उहाँले लेख्नु भएको छ। सबैभन्दा पहिला त म हर्कजीलाई नै भन्न चाहन्छु, हर्कजीले अब सम्पूर्ण के अरे जनताहरूको आवाज सुन्नुपर्छ। त्यो आवाज के भने तपाईँले मैले भन्न चाहिँ वास्तवमा मिल्दैन। मैले धेरैले त्यहाँ भनेको देखिसकेँ, त्यहाँ प्रतिक्रिया आइसक्यो। तपाईँले मैले भन्न मिल्दैन। निश्चित रूपमा तपाईँ श्रम संस्कृति पार्टीको अध्यक्ष हो, अन्तिम निर्णय तपाईँकै हुन्छ, त्यस अर्थमा तपाईँ नै हो। त्यो पनि हो, फेरि नभएको होइन, तर पनि मैले भन्दा चाहिँ ठिक पक्कै पनि हुँदैन। जहाँसम्म लाग्छ मैले भनेको कुरा तपाईँले बुझ्नुभयो, तपाईँ अब चाँडै कुरा बुझ्ने मान्छे हो होइन। म फेरि पनि त्यही पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँ पार्टीको अध्यक्ष हो, सबैले अब मान्छन् पनि, मैले पनि साह्रै नै बेसी मान्छु, एकदम बेसी मान्छु। मैले तपाईँलाई बाहेक अरू कसैलाई पनि फेरि मान्छु तपाईँको स्तरमा भन्ने सम्भावना म देख्दिनँ, त्यो सम्भावना म देख्दिनँ, त्यो स्तरमा मैले मान्छु। र पनि मेरो लगायत थुप्रै मानिसहरूको आवाज के छ भने तपाईँले निश्चय नै मैले भन्न मिल्दैन, पार्टीले भन्नु पर्यो, पार्टीले कसलाई गर्दा ठिक हुन्छ होला भन्न भइहाल्यो नि, पार्टीको तर्फबाट भन्न भइहाल्यो अथवा के हो है। तैपनि मैले आफ्नो विचार राखिहालेँ बेलैमा, अरू साथीहरू पनि राखेका छन्, त्यसै कारणले मैले पनि राखिहालेको। यो चाहिँ हर्कजीलाई सिधासिधी मेरो चाहिँ अब मेरो विचार, त्यहाँभन्दा बेसी केही पनि होइन। अब बाँकी आउँ, अब चाहिँ कसलाई गर्दा ठिक हुन्छ भन्दाखेरि थुप्रै नामहरू छन् कि, थुप्रै नामहरू छन्। मैले धेरै पहिला नै अब जस्तो धनबहादुर राईजीको नाम लिएको थिएँ, निश्चय नै उहाँ एकदम नै सही व्यक्ति हो नगर प्रमुखको लागि। र हर्कजीको जुन श्रम संस्कृति पार्क भनेर सुरु गर्नुभएको छ, त्यो श्रम संस्कृति पार्क भनेको एउटा यस्तो पार्क हो, त्यो खासमा जङ्गल जस्तो हो भनेर हर्कजीले एकताका भन्नुभएको छ। हर्कजीले आफ्नो बोली नबिर्सिनु पर्ने हो है, नबिर्सिनु पर्ने हो। त्यस्तो खालको व्यक्ति होइन नै भन्ने मैले मानिआएको मान्छे हुँ म। अनि त्यो श्रम संस्कृति पार्क भनेको एउटा ठुलो जङ्गल हो, एउटा ठुलो वन हो, एउटा यस्तो पार्क जसभित्र थुप्रै अरू पार्कहरू छन्, पार्कभित्र थुप्रै पार्क, यो एकदम बृहत ठुलो योजना हो, यस्तो किसिमको हो भनेर हर्कजीले बारम्बार धेरै पहिला भनी आउनुभएको छ। जब त्यो आराधरान या रोज गार्डन या त्यो एसडिएस गार्डन आदि जब बन्दै थियो त्यो बेला उहाँले भन्नुभएको थियो। त त्यसलाई बचाउनको लागि, त्यसलाई जस्ताको त्यस्तै राख्नको लागि र त्यसलाई अझै अगाडि बढाउनको लागि त निश्चित रूपमा धनबहादुरजी त्यो व्यक्ति हो जो चाहिँ अब उता एमालेको तर्फबाट चाहिँ वडा सदस्य, वडा अध्यक्ष भइकन पनि हर्कजीको श्रमदानमा लुकी लुकी उहाँले काम गर्नुभएको व्यक्ति हो। त्यस्तो उहाँलाई त्यो श्रमदान मन परेको व्यक्ति हो। लुकी लुकी बरु खाना पनि नखाई नखाई, खाना खाँदाखेरि त मुख देखाउनु पर्ने हुन्छ, मुख खोल्नु पर्ने हुन्छ, कसैले देख्ला कि भन्ने कुराको पनि हेक्का राखी राखी लुकी लुकी खाने, सकेसम्म नखाने, त्यसरी गरी गरी उहाँले श्रमदान गर्नुभएको, श्रमदानमा उहाँले सहयोग गर्नुभएको हो। र प्रत्यक्ष हामी सबैले देख्ने गरी नै उहाँहरूको जुन चाहिँ अब विभिन्न दलगत त्यहाँ बैठक हुन्थ्यो, त्यो दलगत बैठकमा उहाँले प्रष्टसँगले नै आफ्नो विरोध त्यहाँ जनाउनु भएको थियो। मलाई चाहिँ यो जुङ्गाको लडाइँ जस्तो लाग्छ, अब विरोध नै गर्ने भने यस्तो कुराको विरोध गरौँ, यो कुराको विरोध गरेको ठिक होइन भनेर उहाँले एक किसिमले हर्कजीको पक्षमा आफ्नो विचार राख्नु भएको थियो। पछि पछि निरन्तर त्यो देखिएकै हो, उहाँ हुनुहुन्छ हगि। तर अनि त्यो मतलब त्यो त्यसरी जोडिएको छ कि त्यो हर्कजीले जुन सुरु गर्नुभएको थियो त्यो कुरा चाहिँ या त मतलब निरन्तर अगाडि बढ्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ र त्यो त्यसको संरक्षण पनि हुनुपर्छ कि, त्यो सबै दृष्टिकोणले मैले भन्दैछु है। र उहाँको योग्यता पनि त्यो देखिन्छ, बोल्न सोल्न सबै कुराहरू उहाँ जे होस् अब माहिर नै देखिनुहुन्छ, नाच्ने साच्ने, अलि हाँसिराख्ने, हँसिलो स्वभावको, म सबै कुरा मलाई उहाँको निकै राम्रो लाग्छ। तर त्यसैमा फेरि अरू पनि थुप्रै हुनुहुन्छ है। मिना सिंहजी कस्तो राम्रो समन्वयकारी भूमिका उहाँले निर्वाह गर्नुहुन्छ, थाहै नपाइकन कस्तो ठुल्ठुलो काम गर्नुहुन्छ कि उहाँले, मान्छेले महसुस नै गर्दैनन् कि उहाँ चाहिँ एउटा त्यो स्तरको काम गर्न सक्ने क्षमतावाला व्यक्ति हो भन्ने कुरा महसुस नै गर्न सक्दैनन्। उहाँ त्यस्तो मजाले मतलब घुलमिल सबैसँग, घुलमिल त काम पनि ठुल्ठुला, एकदम ठुल्ठुला, फेरि असाध्यै सहयोगी भावना, जसलाई पनि सहयोग गर्ने, चाहे कसैले चाहिँ होटल खोलेको छ भने त्यो होटल राम्रो चलोस् भन्नको लागि, कसैले कपडा पसल खोलेको छ भने त्यो पनि चलोस् भन्नको लागि, कोही कलाकारको रूपमा अगाडि आइरहेको छ भने त्यो कलाकार अगाडि बढोस् भन्नको लागि हर सम्भव तरिकाले ती सबैको प्रचार प्रसार प्रवर्धन गरिदिने, आफ्नो तर्फबाट सकेसम्म सहयोग गर्ने भावना भएको व्यक्ति जोसुकै होस् कि त्यो त्यस्तो एकदम नै अब त्यो एकदम नै उहाँमा के छ भने अब मान्छेले अब कस्तो रहेछ नापिए कि भन्ने किसिमको कसैले बोल्ने खालका हुन्छन् नि, त्यस्तो केही पनि देखिन्न उहाँमा होइन। अनि उहाँले पनि यस बिचमा हर्कजीलाई एकदमै राम्रो सहयोग गर्नुभएको हो, अहिलेसम्म गरिरहनु भएको छ। केही समय बाहिर हुनुभएको छ स्वास्थ्यको कारण देखाएर, स्वास्थ्यको के हो त्यो त उहाँलाई थाहा होला होइन, तत्काल त जे भन्नुभयो त्यही नै मान्नु पऱ्यो, त्यसैमा विश्वास गर्नु पऱ्यो। तर उहाँले धेरै एकदम राम्रो काम गर्नुहुन्छ र उहाँको सम्पर्क कहाँ कहाँ कस्ता कस्तासँग छ भन्ने कुरा पनि हामीले यस बिचमा थाहा पाइसकेका छौँ। त्यस्तै गरी गोपाल राईजी हुनुहुन्छ, उहाँ पनि त्यस्तै हो होइन। जहाँ पनि अब अलिकति त्यो संरचनाहरू बनिरहेको हुन्छ त्यहाँ उहाँको प्रमुख भूमिका हुन्छ। एउटा चाहिँ प्राविधिकको हिसाब किताबले, इन्जिनियरको हिसाब किताबले होइन, उहाँको एकदमै त्यहाँ देखिन्छ, एक किसिमको अपरिहार्य नै जस्तो देखिन्छ कि। र निकै राम्रो राम्रो काम गरेर देखाइसक्नु उहाँले, एकदम मृदुभाषी र आफूले जाने कुराहरू सरल ढङ्गले मजासँगले अर्थ्याएर राम्ररी अर्थ्याएर भनिदिने कि। अब म त्यहाँ एकपल्ट आएको थिएँ धरानमा, मेरो सानुमा, मेरो सानो बुवा अनि बहिनीलाई लिएर आएको थिएँ। अब हामीहरू त यसो टाढाबाट यसो अलिअलि बोल्ने त हो, त्यहाँ आउने विषय के हो र, त्यहाँ आउने विषय त केही पनि होइन। र पनि उहाँले कति मजाले सबै कुरा बेली विस्तारसँगले भन्नुभयो, एकदम राम्रोसँगले, एकदम सम्मान दिएर होइन। उहाँमा त्यो छ। उहाँ पनि अहिले यता यो दार्चुलाको जुन पुल बन्दैछ त्यसमा पनि उहाँको देखिन्छ। हुन त अरू पनि हुनुहुन्छ होइन, अब अरू हुनुहुन्न मैले भन्न खोजेको होइन, मेरो चाहिँ नाम लिएन भनेर नभन्नु होला होइन। अब नाम लिन थाल्यो भने कि त नाम मात्रै लिनु पऱ्यो मैले, किनभने अब केही व्यक्तिलाई छानेर आफ्नो विचार व्यक्त गर्नु पऱ्यो। अब समग्रमा म पनि छु त्यसमा, यो व्यक्तिले मेरो नाम लिएन तर म पनि छु भन्ने सोच्नु होला तपाईँहरूले होइन। अब होइन भने त बिजोग हुन्छ फेरि, जस्तो चाहिँ पोडेन्द्र पनि हुनुहुन्छ होइन, त्यहाँ उहाँ पनि प्राविधिक नै हो, उहाँ पनि भयङ्कर कुरा जानकार व्यक्ति हो। अनि त्यस्तै अब उतापट्टि हाम्रो के अरे प्रसादजी पनि एकदम, प्रसादजीको मैले त्यो अन्तर्वार्ता कहिले बिर्सिनँ कि काठमाडौँमा आउँदाखेरि अनि अब त यो त्यही गाग्रो काण्डको बेला हो क्या र कि त्योभन्दा अघिल्लो हो, त्यो काण्ड चाहिँ ठ्याक्कै मैले बिर्सेँ यही भनेर। त्यस्तै कुनै बेला उहाँसँग एउटा अन्तर्वार्ता लिएको थियो। अन्तर्वार्ता लिँदाखेरि अनि सोध्नेले के सोधेको थियो भने तपाईँहरू अब कसरी जानुहुन्छ त उता फर्किनुहुन्छ धरानतिर, उता हवाई जहाजबाट कि यता बसबाट कि भनेर भन्दाखेरि उहाँको जवाब बडा गजबको थियो कि, साह्रै राम्रो। उहाँले के भन्नुहुन्थ्यो भने हर्कजी मेरो नेता हो, मेरो लिडर हो, अब हामी भनेको त आर्मीमा काम गरिसकेका मान्छे, त्यो नेताले के भन्छ ठ्याक्कै त्यो मान्ने हो, प्लेनमा उड्ने हुन्छ यस सर, होइन उतापट्टि बसमा जाने हो ठिक छ यस सर, हिँडिहाल्ने हो, होइन हामी हिँड्दै जाने हो भने चाहिँ यस सर पछाडि लागिहाल्ने हो। एउटा गोदामभित्र कोही मान्छे बसेको छ, पुरा बन्दुक तेर्स्याएर त्यहाँभित्र जा भनेर चाहिँ नेताले भन्यो भने जानुपर्छ सिधै, दायाँ बायाँ सोच्ने कामै छैन। थाहा छ त्यहाँभित्र कोही छ जसले बन्दुक लिएर बसेको छ, हुँदा हुँदा पनि जाने हो भने उहाँले त्यो बडा गजबको उहाँले उत्तर दिनुभएको थियो, मलाई साह्रै मन परेको। र उहाँले हर्कजीको मतलब सबै उसमा असाध्यै बेसी उहाँले सहयोग गर्नुभएको छ। त्यो डढेलो निभाउने, त्यो उहाँ चाहिँ त्यहाँ राति सँगसँगै सुत्नेमा एउटा व्यक्ति उहाँ पनि हो, प्रसादजी है। त्यस्तै सुमन श्रेष्ठ, उहाँ पनि युवा व्यक्ति होइन। अब अहिलेको चाहिँ जुन यो युवा पुस्ता, कलिलो पुस्ता भन्छौँ नि हामीहरू, जेनजी, असली अर्थमा जेनजी त उहाँलाई भन्दा हुन्छ। उमेर अनि त्यो जानकारी, अहिले चाहिँ एकदमै आधुनिक हिसाब किताबमा हिँड्न सक्ने व्यक्ति, बुझेको जानेको त्यो सम्पूर्ण। किनकि जेनजीको वास्तविक अर्थ चाहिँ त्यो उमेर मात्रै नभएर त्यो सबै कुरा समेटिएको हुन्छ, त्यो सबै कुरामा हेर्ने हो भने अब सुमन श्रेष्ठजी पनि हुनुहुन्छ। त्यस्तै दिनेश बान्तवा, उहाँ पनि त्यस्तै हो होइन, उहाँ पनि त्यस्तै हो। अनि अर्को हाम्रो के अरे यता त्यतिका त्यो कस्तो मैले नाम बिर्सेँ हौ, अहिले बोल्दा बोल्दै कस्तो नाम बिर्सेँ, मलाई माफ गर्नु ल। त्यो खानाको एकताका एकदमै मतलब त्यो श्रमदानको बेलामा खानाको लागि उहाँले असाध्यै बेसी चाहिँ त्यहाँ त्यसको व्यवस्था गर्नुभएको थियो नि, निरन्तर उहाँ त्यसमा लागि पर्नुभएको थियो। कस्तो तत्कालै मलाई नाम आएन हे तरिका, म माफी चाहन्छु ल, माफी चाहन्छु।
महिला के अरे मिनाजीलाई समानुपातिकमा दोस्रो नम्बरमा राख्दाखेरि उहाँले चाहिँ बधाई पनि दिनुभएको थियो, उहाँ खुसी व्यक्त गर्नुभएको थियो। उहाँले कस्तो तत्कालमा नाम नआएको है, त्यहाँ सौवटा नाम छ होइन उहाँको, हे तरिका। ल मलाई माफ गर्नु, मलाई माफ गर्नु ल, कहिलेकाहीँ यस्तो हुन्छ नि त होइन। अब बुढो भनिदिनुहोस् न, के गर्ने अब, यो बुढो भयो भनिदिए हुन्छ, मलाई स्वीकार छ। उहाँ होइन, उहाँ हुनुभयो, उहाँ यो अभियन्ता हो। अनि उहाँले चाहिँ फलानु ठाउँमा मेरो जग्गा यति यति जग्गा छ, यदि बिक्री भयो भने यति जग्गा यति पैसा म सहयोग गर्छु भनेर पनि उहाँले घोषणा गर्नुभएको छ होइन। उहाँ नै भइहाल्नुभयो। अनि अब त्यसबाहेक अरू हेर्नु पर्दाखेरि दत्त लिम्बू पनि कसले बिर्सिन सक्छ होइन। उहाँको योगदान, उहाँको कुशलता, उहाँको इमान्दारिता अरूभन्दा पनि एकदम प्रष्टसँगले आफ्नो काम एउटा एउटा हिसाब दिने, नरिसाउने है अनि हुनुहुन्छ, दत्त लिम्बू हुनुहुन्छ। अनि त्यस्तै त्यहाँ त थुप्रै हुनुहुन्छ नगर प्रमुख रूपमा, त्यहाँ सञ्चालन गर्न सक्ने नगर प्रमुख रूपमा थुप्रै हुनुहुन्छ। अब तर म चाहिँ अब यहाँ के छ भने मेरो यही नै भन्ने अब अहिलेको अवस्थामा भन्न गाह्रो भयो, धेरै गाह्रो भयो। यी सबै हुनुहुन्छ कि अब सबैलाई मलाई उत्तिकै दृष्टिकोणले म हेर्छु, उत्तिकै मलाई मनपर्छ। सबैको आफ्नो क्षेत्रमा अलग अलग उहाँले काम गर्नुभएको छ, आफ्नो कुशलता, आफ्नो क्षमता, आफ्नो दक्षता उहाँहरूले प्रदर्शन गरिसक्नु भएको छ, प्रमाणित गरिसक्नु भएको छ कि बारम्बार उहाँले प्रमाणित गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अनि त्यसै अर्को हुन्छ नि एकदम नै अब वास्तवमा कस्तो मान्छे कस्तो भने नि पर्दा पछाडिको हिरोको रूपमा माकुमजी होइन, माकुमजी उहाँ पनि त्यस्तै हो, जतिखेर पनि जङ्गलमा कि जतिखेर पनि जङ्गलमा माकुमजी हुनुहुन्छ। अनि त्यस्तै अर्को के अरे अर्को नाम भर्खरै आएको थियो, फेरि बिर्सिहालेको छु मैले। थुप्रो हुनुहुन्छ त्यहाँ अहिले, त्यस्तो त्यस्तो भइसक्नु भएको छ। रामजी राम राई होइन, उहाँ पनि त्यस्तै होइन। अनि यो सबैले गर्दाखेरि के छ भने अब ठ्याक्कै यही भनेर गर्न गाह्रो। अब किनभने अब धेरै पहिला मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियो मैले के भनेको थिएँ भने अहिलेको अवस्थामै चाहिँ अब यस्तो भएको छ। त्यो भिडियो भनेको 3 वर्ष अगाडिको भिडियो हो। त्यो बेला मैले के भनेको थिएँ भने अहिलेकै अवस्थामा पनि धेरै साथीहरूमा चाहिँ अब तछाड मछाडको अवस्था बिस्तारै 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 झाँगिँदै जानेछ। पत्रकार युट्युबर साथीहरू पनि कसलाई साथ दिने कसलाई साथ नदिने भन्ने बिस्तारै बिस्तारै उहाँहरूको पनि त्यो देखिन सक्छ। कतिपयहरू विपक्षीको रूपमा पनि देखिन सक्ने सम्भावना छ। कतिपय साथीहरूमा चाहिँ आपसमा यस्तो उस्तो भन्ने कुरा पनि त्यो हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइनन्। अनि तर यो यसै गरी अगाडि बढ्दै जानुभयो हर्कजी र चाहिँ उहाँले दल पनि खडा गर्नुभयो, सङ्गठन विस्तार गर्नुभयो, पार्टी खोल्नुभयो भने त्यतिखेर झन् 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 झाँगिन्छ। अनि एकदम नजिक नजिकका पनि टाढा हुन सक्ने सम्भावना चाहिँ बढ्दै बढ्दै जान सक्छ। त्यस कारणले साथीहरू एकदम नै तपाईँहरूले आफूलाई चाहिँ नियन्त्रित राख्नुहोला, आफूलाई सचेत राख्नुहोला अनि आफैले आफैलाई छाम्नु होला कि कतिको तपाईँ हर्कवाद हर्क पथलाई मानेर अगाडि बढ्दै हुन्छ। तपाईँ आफू स्वयं कतिको सच्चा हुन छान्नुहोला, आफूलाई छाम्नुहोला। यदि होइन भने अहिलेदेखि अलगेको राम्रो भनेर मैले उतिखेरै भनेको थिएँ। अब त्यो कुरा अब झन् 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 प्रष्ट हुँदै गएको छ होइन। समलाजीको घरिघरि कुरा आउँछ, विवाद आउँछ। समलाजीको के हो मैले त्यस्तो विस्तृतमा बुझ्ने प्रयास गरेको छैन। तर समलाजीले निरन्तर अब सहयोग गरेको त देखिन्छ, नदेखिने होइन। जहाँ पनि हर्कजीकै छेउछाउमै रहेर बसेको पनि देखिन्छ, काम गरेको पनि देखिन्छ। अर्कोतर्फ अब धेरै साथीहरूले समलाजी यस्तो उस्तो खालि अगाडि मात्रै बढ्न चाहने अनि अघिल्तिर मात्रै देखिन चाहने भन्ने किसिमको कुरा पनि आइरहेको छ। त्यो तपाईँलाई थाहा छ होला, मलाई धेरै थाहा छैन। जे होस् यति कुरा मैले मोटामोटी बुझ्दै बुझ्दै आइरहेको छु। बिस्तारै बिस्तारै आगामी दिनमा झन् झन् प्रष्ट हुन्छ। म त्यो भन्न खोज्दैछु कि आगामी दिनमा झन् प्रष्ट हुन के अरे हुनेछ, देखिनेछ। जस्तो मुनाजीको देखियो नि त मुना राई, त्यो हुनसक्छ। अनि त्यसले गर्दाखेरि म चाहिँ अब के भन्न चाहन्छु भने यो थुप्रै हुनुहुन्छ, यो थुप्रैमा अब हर्कजीलाई यहाँनिर आएर मैले हर्कजीलाई र अरू साथीलाई पनि एउटा के सल्लाह दिन सक्छु भने आफ्नो तर्फबाट मलाई के लाग्छ, जस्तो त्यो ठाउँमा म भए म के गर्छु त, म जहिले पनि यसै गरी बोल्न चाहन्छु कि बालनजी रविजीहरू भएको ठाउँमा म भयो भने म के गर्छु भन्ने किसिमले मैले एक थरीले बुझिरहेको हुन्छु। तपाईँले हिजो अस्ति सुन्नुभयो होला मैले बोलेको। अब आज हर्कजीको ठाउँमा म भए म के गर्छु त भन्दाखेरि, किनकि हर्कजी एकदमै पारदर्शी मान्छे हो नि त, पारदर्शी मान्छे हो, जनतालाई निरन्तर सुसूचित गर्ने खालको मान्छे हो, एउटा एउटा कुराको जानकारी दिने खालको मान्छे हो त, र कुनै पनि कुराको जानकारी दिनेलाई नहिचकिचाउने मान्छे हो, खुलेआम प्रष्टसँगले। भइसकेपछि त्यस परिप्रेक्ष्यमा यदि हर्कजीको ठाउँमा म भइदिएको म के गर्थेँ? हर्कजी सुन्नु होला मेरो कुरा र अरू साथीहरू पनि सुन्नु होला। म चाहिँ यी मतलब सबै को को चाहनुहुन्छ, कसलाई गर्दा ठिक हुन्छ भन्ने कुरा त हर्कजीले सोध्नुभयो, को को चाहनुहुन्छ उम्मेदवार बन्न भन्ने कुरा पनि म माग्ने थिएँ। त्यसको पनि म के अरे अब को को त्यसमा इच्छुक हुनुहुन्छ, इच्छुक व्यक्तिहरूले पनि आफ्नो आफ्नो चाहिँ अगाडि आउनु पर्यो, आफ्नो कुरा राख्नु पर्यो भनेर म भन्ने थिएँ यदि हर्कजीको ठाउँमा म भइदिएको भए। त्यसले गर्दा के हुन्थ्यो भने जो जो इच्छुक हुनुहुन्छ उहाँले आफ्नो नाम अगाडि सारिहाल्नुहुन्थ्यो। जस्तो सुमन श्रेष्ठले आफ्नो नाम सारिसक्नु भएको छ, म पनि इच्छुक छु भनेर, होइन? अरू पनि थुप्रैले भन्नुभएको छ होला, मैले पुरापुर त्यो प्रतिक्रिया हेर्न पाइनँ, मैले हेरिनँ पनि, राति हेरेको थिएँ अनि सुत्ने सुत्ने बेला भइसक्यो थियो, त्यसपछि मैले हेरेको छैन। सायद अरूले पनि थुप्रै त्यहाँ भन्नुभएको छ होला म पनि इच्छुक छु भनेर, होइन? अनि ती सबै व्यक्तिहरू ठिकै छ। अनि गरेर अनि त्यसमा पनि सबभन्दा बेसी चाहिँ समर्थन को प्रति छ आम जनताबाट, त्यो दुइटैलाई लिएर अनि एउटा ठ्याक्कसँगले बैठकमा बोलाउने थिएँ कि हर्कजीको ठाउँमा म भएदेखि, हर्कजीको ठाउँमा म भएदेखि दोहोऱ्याएर भने त्यो गर्ने थिएँ। अनि गरेपछि अनि म एउटा बहस चलाउने थिएँ प्रत्यक्ष प्रसारण गरेर, लाइभ गरेर, के ठिक छ ल, नगर प्रमुखको रूपमा धरानमा के समस्या तपाईँहरू देख्नुहुन्छ, तपाईँले अहिलेसम्म जानेको बुझेको कुराहरू के छन्, तपाईँले त्यो समस्याको समाधान कसरी गर्नुहुन्छ भन्ने कुराको उहाँहरूसँग म उहाँहरूको धारणा म लिने थिएँ कि सबैसँग 5-7 वटा प्रमुख प्रमुख बुँदा लिएर आयो आफूले पनि। अनि पहिला उहाँहरूको कुरा सुनौ, उहाँहरूले कसरी देख्नुहुन्छ, त्यहाँ के समस्या देख्नुहुन्छ, त्यो समस्याको बारेमा पहिला राम्ररी बुझ्ने, अनि त्यो समस्याको समाधान उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने कुराको उत्तर लिने, उहाँको दृष्टिकोण लिने, जसलाई अङ्ग्रेजीमा भन्नुपर्दा भिजन, त्यो लिने र त्यसमा आइपर्ने बाधा अवरोधहरू के कस्ता हुन सक्छन्, ती बाधा अवरोधहरूलाई उहाँहरूले कसरी समाधान गर्नुहुन्छ त भन्ने दुई तिनवटा प्रमुख प्रमुख बुँदामा पहिला उहाँहरूको म दृष्टिकोण लिने थिएँ, उहाँहरूको के छ हो कि। र त्यसबाहेक आफ्नो तर्फबाट पनि अर्को, किनकि हर्कजीसँग धेरै कुरा जानकारी छ, उहाँ धेरै नै गहिराइमा बुझ्ने खालको मान्छे हो हर्कजी तपाईँ, र तपाईँले काम पनि गरिसकेको हो, त्यो हिसाब किताबले अनि आफ्नो पनि एउटा सूची म त्यो ठाउँमा लिएर जाने थिएँ। लिएर गएर अनि उहाँहरूको कुरा सुनिसकेपछि फेरि आफ्नो पनि ल यसमा चाहिँ तपाईँको भनाइ के, यसमा चाहिँ तपाईँको भनाइ के, यसमा तपाईँको भनाइ के, त्यस्तो आफ्नो पनि 5-7 वटा बुँदा लिएर गएर त्यसमा उहाँहरूको दृष्टिकोण बुझ्ने म प्रयास गर्ने थिएँ। अनि यो कुरा प्रत्यक्ष प्रसारण मैले अघि नै भनिहालेँ, प्रत्यक्ष प्रसारण म गर्ने थिएँ ताकि अरू जनताहरूले पनि सुनुन्, आम जनताले पनि सुनुन् र उतिखेर आफ्नो मत पनि हालुन्, उतिखेर उनीहरूलाई मनपर्छ मन पर्दैन भन्ने कुरा पनि त्यहाँ आओस् प्रतिक्रिया। अब त्यस्तो भए कतिले गाली पनि गर्छन्, त्यो कुरा भिन्नै कुरा हो, तर जसले राम्रो सुझाव दिन्छन्, जसले राम्रो कुरा त्यहाँ राख्छन्, आफ्नो प्रतिक्रिया मन परेको मन नपरेको जे जस्तो, त्यो पनि एउटा राम्रो अभ्यास हुने थियो, राम्रो अभ्यास के, राम्रो के अरे लोकतान्त्रिक अभ्यास हुने थियो, गणतान्त्रिक लोकतान्त्रिक जे भन्नुहोस् त्यो हुने थियो। अनि त्यसको आधारमा अनि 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 त्यो त्यसले सजिलो पार्थ्यो कि, त्यसले सजिलो पार्थ्यो नि त। अनि त्यो कुनै साथीहरूले पनि अब एक मतलब आफ्नो मन सानो पार्ने कुरा आउँदैन थियो, मन सानो पार्ने कुरा आएन नि त। अनि अब हर्कजीले फलानुलाई रोज्यो मलाई रोजेन भन्ने किसिमको कुरा पनि आउँदैन। भनिहालेँ अब हालसालै समलाजीको काण्ड भएको छ, अनि अरूको पनि केहीको भएको छ, अरू साथीहरूको पनि है। कतिपय साथीहरू चाहिँ आएन होला, खुलेर आएन होला, तर अरू पनि कतिपय साथीहरूको त पक्कै भयो होला, समानुपातिकमा निश्चय नै भयो होला। के थाहा बिचरा दत्त लिम्बू पनि बोल्न सक्नु भएन होला, तर उहाँको मनमा पनि त्यो कुरा त उठ्यो होला कि होइन। के थाहा मिना सिंहजीको पनि बात यस्तै भएको थियो। अब उहाँले चाहिँ म होइन ल ठिक छ म छोडिदिन्छु भन्नु त भन्नुभयो, तर भित्री चाहना, यति लामो मैले सहयोग गरिसकेको मान्छे मलाई त कसरी छोड्नुहुन्छ होला र हर्कजीले भन्ने एउटा विश्वास त सायद उहाँ पनि थियो होला, लिएर हिँड्नुभएको थियो होला, त्यो विश्वास सम्भावना छ क्या। प्रसादजीको पनि हुनसक्छ, अरूहरूको पनि हुनसक्छ।
र त्यो अनि यसरी गर्यो भने, यसरी गरेपछि के हुन्छ भने प्रष्टतै थाहा हुन्छ, जनताको मत पनि थाहा हुन्छ, त्यो एउटा राम्रो छलफल हुन्छ। जसरी अरू कतिपय देशहरूमा राष्ट्रपतिको चाहिँ, जस्तो अमेरिकामा पनि राष्ट्रपतिको चाहिँ निर्वाचन हुनुभन्दा पहिला व्यापक रूपमा हुन्छ नि, त्यस्तै किसिमको हामीले स्थानीय रूपमा गर्न मिलिहाल्छ नि, गरौँ न। हामी नेपालमै एउटा चाहिँ उदाहरण सुरु गरिदिउँ न, के भएर नेपालबाटै एउटा उदाहरण पुरा विश्वलाई हामी दिउँ, सकिन्छ नि गर्न। बाँकी विश्वले के गर्यो त्यसलाई हामीले किन पछ्याउने? हामीले गरेको कुरा पनि त विश्वले पछ्याओस् न हौ, होइन र? विश्वले गरेकै कुरा मात्रै हामीले पछ्याउनु पर्छ भने के जरुरी छ? कुनै जरुरी छैन। हर्कवादको चाहिँ एउटा मर्म मध्ये एउटा मर्म यो पनि हुनसक्छ, हर्कवादमा एउटा यो पनि समेटिन सक्छ कि हर्कवादले के गर्छ भन्दाखेरि स्थानीय स्तर पनि यसरी गर्छ, नगर प्रमुख, वडा अध्यक्षहरू यस्तो एउटा गर्न सकिन्छ। गरेपछि अनि त्यो प्रष्ट त्यहाँ सन्देश आइहाल्छ, जनताले मन पराएको व्यक्ति ऊ हो र चाहिँ एउटा चाहिँ त्यहाँ बहस गर्दै जाँदाखेरि सबैभन्दा राम्रो दृष्टिकोण चाहिँ फलानाले प्रस्तुत गरो, उसले बेसी विश्वास दिलायो, उसले बेसी भरोसा दिलायो, उसले गर्न सक्ने एउटा चाहिँ कुशलता क्षमता प्रदर्शन गरो भन्ने पनि हुन्छ। अनि त्यो भनेपछि अब त्यसमा कुनै पक्षपात पनि भएन, फलानालाई यसले पक्षपात गरो भन्ने कुरा पनि आएन, सबै सन्तुष्ट। मलाई चाहिँ यो लाग्छ है, मलाई चाहिँ यो लाग्छ। अब यो चाहे तपाईँ चाहिँ प्रत्यक्ष प्रसारण गर्नुहोस्, पुरा चाहिँ सार्वजनिक गरेर सारा दुनियाँले हेरुन्, नेपालले मात्रै किन, सारा दुनियाँले हेरोस् न। होइन अब त्यो गर्न सक्नु तत्काल त्यो नगरौँ भन्ने हो भने आन्तरिक रूपमा पनि गर्न सकिन्छ, आन्तरिक रूपमा बकाइदा गर्न सकिन्छ होइन। 8-10 जना 12 जना को को आउनुहुन्छ उहाँहरूलाई ठ्याक्क राख्ने, राखेर अरू थुप्रै आफ्ना जति पनि श्रमदाता साथीहरू हुन्छ, विशेष गरी धरानतिरका नै, उहाँहरूको उपस्थितिमा ट्याक्कसँग त्यो गर्ने, अनि त्यो भिडियो पनि खिचेर राख्ने, त्यसलाई तुरन्त सार्वजनिक नगर्ने, गर्न चाहनुहुन्न भने नगर्ने, तर लिएर राख्ने दस्तावेज एउटा अभिलेखको हिसाब किताबले, ताकि पछि कसैले कुनै पनि किसिमको असन्तुष्टि व्यक्त गर्यो भने यी यस्तो यस्तो भएको त हो, अरू पनि साथी छन्, यसरी गरिएको, तपाईँहरू अहिले किन असन्तुष्ट भनेर भन्न सकिन्छ, बाँकी जनताहरूलाई पनि देखाउन सकिन्छ, बुझाउन सकिन्छ होइन। अब म चाहिँ यो भन्न चाहन्छु र फेरि पनि भन्छु, दोहोऱ्याएर तेह्राएर चौर्याएर हर्कजीको ठाउँमा म भएको म के गर्थेँ भने म यो गर्थेँ। उहाँको जस्तो दह्रो नेता, दह्रो खरो, प्रष्ट दृष्टिकोण भएको, आफ्नो कुरामा अडिग जुन स्तरको उहाँ हुनुहुन्छ होइन, एकदम दृढ सङ्कल्प, त्यो स्तरको व्यक्ति म पनि भइदिएको भए र मैले सुरु गरेको चाहिँ एउटा सङ्गठन या दल भइदिएको भए र यो स्थितिमा अब मैले के गर्ने भन्ने कुरा मेरो लागि आइदिएको भए म यसरी गर्ने थिएँ। मैले यो भन्न चाहेँ। अनि बाँकी अब के भने मैले त बोल्ने मात्रै हो। र हर्कजी अन्तिममा जाँदा जाँदै फेरि एकपल्ट भनौँ, मलाई कुनै पनि पत्रकारहरूले, कुनै पनि युट्युबर साथीहरूले भोलि कुनै अन्तर्वार्ता लिए मसँग सोधपुछ गरे भने मेरो यो भनाइ चाहिँ निरन्तर रहनेछ। तपाईँले मैले कसलाई दिँदा हुन्छ भनेर भन्नु मिल्दैन, मिल्दैन। दिने तपाईँले नै हो, अन्तिम दस्तखत गर्ने तपाईँले नै हो, त्यो हो। फेरि त्यो चाहिँ हो। जस्तो अहिले सरकारमा जसको जुन मतलब नेपाल सरकारको जुन नेतृत्व छ त्यो बालेनजीको छ, बालेनजीको नेतृत्वको सरकार हो। अब बालेनजीले मैले कसलाई गर्दा हुन्छ भन्न थाल्नुभयो भने त निश्चित रूपले त्यसको विरोध गरिन्छ, तपाईँ स्वयंले विरोध गर्नुहुन्छ, अरूले पनि विरोध गर्छन् भने जस्तै यहाँ पनि यो मैले भन्न मिल्दैन, मिल्दैन। अब यसलाई पनि उही अब थुप्रै जनताहरूले खै नमस्कार गर्नुहुन्न भनेर भन्नुहुन्छ र तपाईँले वास्तवमै गर्नु पनि हुन्न। तपाईँ आफै स्वयं नै भन्नुहुन्छ अब हामी सेवक हौँ, हामीले चाहिँ नमस्कार गर्नुपर्छ मालिकहरूलाई, जनताहरू मालिक हो, जनताले हामीलाई गर्ने होइन, हामीले गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर गर्नुहुन्न होइन। यो कुरा मैले बारम्बार भनिआएको छु। अनि अब यो आएर पछि यो दोस्रोमा मेरो कडीमा यो दोस्रो कडी जोडियो, यो चाहिँ तपाईँले मैले भन्न त मिल्दैन होइन। यो कुरा चाहिँ म बारम्बार भन्नेछु। कुनै पनि पत्रकार युट्युबर साथीहरूले जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ भनेर उहाँले सोध्नुहुन्छ नि होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ, अनि म तपाईँले भन्न चाहेको मैले सोध्ने बिर्सेको त्यस्तो केही छ भने भन्नुहोस् भनेर भन्नुहुन्छ नि। त यो कुरा थपिने थियो मेरो कि तपाईँले मैले भन्न मिल्दैन, हामीले नै भन्नुपर्छ, अथवा हाम्रो पार्टीले भन्नुहोस्, हाम्रो पार्टीले भन्नुहोस् न, माटोले भन्नुहोस्। पार्टी पनि भन्न मन लाग्दैन, मैले पनि अब नभन्ने हो भने माटोले सिधै माटोलाई अगाडि बढाउनुहोस्, होइन, सायद हर्कबाद पनि भन्नु मिल्ला कि त्यस्तै हो भने होइन। तर जे होस् मैले चाहिँ भनिहाल्न अलिक मिलेन, म त त्यही नै भन्न चाहन्छु। बाँकी अब तपाईँले चलाउँदै हुन्छ राजनीति, तपाईँ गर्दै हुन्छ र तपाईँमाथि मेरो पुरा विश्वास छ। अनि मान्छेले धेरै बोलो, यता लेखो, धेरै लेखो, यो नलेखे पनि हुन्थ्यो, यस्तो नगरे पनि हुन्थ्यो, कम लेखे पनि हुन्थ्यो, कम बोले पनि हुन्थ्यो जुन भन्छन्, त्यसमा चाहिँ म ठिक छु, ठिकठाक छु। त्यसले चाहिँ मलाई चाहिँ फरक पारेको छैन। म त चाहन्छु अझ बेसी बोल्नुहोस्, अझ बेसी लेख्नुहोस्, म चाहन्छु। अब कस्तो लेख्दै हुन्छ, के लेख्दै हुन्छ, किन लेख्दै हुन्छ तपाईँलाई थाहा छ। तपाईँ बुद्धि नभएको व्यक्ति होइन, विवेक नभएको व्यक्ति होइन, एउटा प्रष्ट दृष्टिकोण नभएको व्यक्ति होइन। सबै कुरा त्यस्तो सजग व्यक्तिले पनि केही भन्दैछ, केही लेख्दैछ भने केही बुझेरै होला भन्ने लाग्छ कि मलाई चाहिँ नि। किनकि तपाईँमा म एउटा सन्त पुरुष देख्छु, एउटा बुद्ध पुरुष देख्छु। सन्त पुरुष बुद्ध पुरुषहरूले कुनै कुराहरू बोल्दाखेरि राख्दाखेरि यत्तिकै राखेका हुँदैनन्। मेरो बुझाइ, मेरो ठम्याइ चाहिँ यो हो। हवस् ल, नमस्ते।